एकदम हर्क साम्पाङको भिजन डरलाग्दो भिजन हो कि वास्तवमा यहाँको राजनीतिज्ञहरूले भ्याउँदैन उसलाई।
है।
हो, अब दृष्टि भयङ्कर डरलाग्दो। अहिले उहाँले माग्नु भएको छ नि प्रत्यक्ष निर्वाचन भन्नु मागेको छ नि,
हो,
हजुर
त्यसै माग्नु भएको छैन नि उहाँले प्रत्यक्ष निर्वाचन।
कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित
त्यसै माग्नु भएको छैन उहाँले, 1 देखि 2, 2 देखि 3 पुऱ्याउँदै लाने विचार छ उहाँले।
अथवा प्रत्यक्ष
तर जनता सहयोग अलिकति जनता चाहिँ सजग हुनु पऱ्यो क्या, सचेत
सचेत र सजग हुनु पर्यो। हजुर
चेतना चाहिँ आउनु पऱ्यो, बुझ्नु पऱ्यो।
उहाँले के मागेको भन्ने कुरो चाहिँ जनताले बुझ्नु पर्यो।
त्यो चाहिँ
भने त्यो भयो भने त हर्क साम्पाङ बालेन शाहहरू जस्ता मान्छेहरू फेरि प्रत्यक्ष निर्वाचित हुन्छ।
हुन्छन् भन्ने उनीहरूलाई पिर छ त्यो के वास्तवमा।
अँ हो।
हजुर
तर हामी लाग्ने भनेको त्यसैमा हो क्या, किनभने हाम्रो हातमा मोबाइल आइसकेको छ, चेतना आइसकेको छ, दिमाग आइसकेको छ, हो भन्नु नछोड्ने, दिने हो, भोट कहाँ हान्ने जान्नु पऱ्यो नि त।
हजुर
चेतना चाहिँ आउनु पऱ्यो। धराने पहिला धरानमा हर्क साम्पाङजी जित्दाखेरि कस्तो भएको थियो त, एमाले नि हाल्यो, काङ्ग्रेसले नि हाल्यो, माओवादीले नि सबैले हालेर जितेको हो नि त।
हो हजुर
हो।
हो त्यस्तै हुनु पऱ्यो चेतना चाहिँ नि। अब इलाममा त्यस्तै हुनु पऱ्यो, इलामको जनताहरूलाई चाहिँ यसरी नै जिताउनु पऱ्यो के, कसलाई जिताउनु पर्ने पनि जान्नु पऱ्यो उनीहरूले।
हजुर हजुर
त्यो थाक्छन् कि होला, अब हर्क साम्पाङ थाक्छ कि होला भनेर कहिल्यै थाक्नु भएन उहाँ चाहिँ, कहिल्यै थाक्नु भएन।
हो।
अनि झन् जोस जागर आउँदै पो उहाँ त झन् अगाडि बढेको बढेको बढेको, अब त थाक्ने दिन पनि छैन उहाँको। हर्क साम्पाङको कडा बोली भन्छ कि, अनि उहाँले नमस्ते फर्काउँदैन भने, अनि मैले के भनेको भने अब नमस्ते फर्काउँदैन भने नमस्ते नगर्नु, उहाँलाई अब त्यो मान सम्मान पनि चाहिएको छैन भने उसले कडा नबोली मान्छेको कुरा बुझ्दैन के, हिजोआजको मान्छेको कुरा बुझ्दैन।
हजुर।
त्यसमा कडा बोल्नु जरुरी नै छ, चाहे मन्त्री होस् चाहे जोसुकै होस्, उहाँले कडा बोल्छ नि, त्यो अहिले समयको माग हो।
हजुर
त्यो त मान्छे बुझ्दै बुझ्दैन, कुरै बुझ्दैन। अनि अरू कुरा के हामी बुझ्थ्यौँ न होइन कुरा, अनि त्यो कडा बोलेपछि त ओहो भनेर अलिकति झसिन्छ नि, अनि बुझ्दो रहेछ,
हजुर
चासो दिन्छ नि होइन, के बोलेछ यो मान्छेले भनेर।
अँ भन्ने चासो दिन्छ नि।
त्यसको लागि धेरै धेरै धन्यवाद छ। ल,
कति हजार छ त?
45,000। 35, 39, 40, 41, 42, 43, 44, 45। ल।
धरान 12 भूपू वार्ड अध्यक्ष 43 सालमा
हजुर। धरान 43 सालमा। ओहो है।
जनपक्ष उम्मेदवार
हजुर
त्यतिखेर त अब पञ्चायत कालको कुरा हो त्यो होइन।
हो, तर जनपक्ष भएर म र बमदेवान जितेको थियौँ
हजुर, बमदेवन
हजुर
मेयरमा बम।
दाई प्रधान पञ्च होइन।
म चाहिँ 12को अध्यक्ष। अनि अहिले आएर हामीहरूको त्यतिखेरको अभियन्ता सायद राम्रो भएको भए यस्तो पहिल्यै हुन्थ्यो क्या हाम्रै पालामा, अनि हामीले पनि श्रमदान गर्न सक्दैनथ्यौँ होला।
हजुर हजुर हजुर
अहिले त उमेर पनि छैन, के गर्ने होइन, व्यवहारले पनि थिच्यो।
हजुर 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 हजुर
त्यो जे होस् राम्रो छ हर्क साम्पाङको यो
यो राम्रो लाग्यो दाजु।
एकदमै राम्रो।
हजुर
त्यहाँ यस्तो शनिबारको दिन त अब खुट्टा हाल्ने ठाउँ हुँदैन अरे, शनिबार बाहेक अन्य ठाउँ आउँदाखेरि खुट्टा हाल्ने अझै पनि ठाउँ छैन जस्तो लाग्यो मलाई।
हजुर हजुर
आज पनि भिडम भिड छ।
आज पनि होइन एकदमै भिड छ।
धरानमा एक प्रकार मनोरञ्जन गर्ने ठाउँ बनाइदिनु पनि भयो, राम्रो धराने जनताको भविष्यलाई पनि यसरी बनाउनु भएको छ उहाँले।
हजुर
मैले आफ्नो घरहरू हेरेँ, रोडहरू वृक्षारोपणहरू हेरेँ, सबै
हजुर राम्रो लाग्यो दाजु।
एकदम राम्रो। किन भोलि भविष्यमा पानी पर्छ नि त, वृक्ष भएपछि, जङ्गल भएपछि, अनि मान्छे पनि घुम्ने पनि आउने भयो।
हजुर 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 हजुर
माउन्ट पार्क के अरे माउन्ट पनि
माउन्ट पार्क क्षेत्र पनि बन्दैछ,
हजुर माउन्ट पार्क माउन्ट क्षेत्र पनि हजुर भन्दैछ।
हो त्यहाँ अब दिमाग एकदम टेन्सन हुनेलाई त्यहाँ आएर चुपचाप बस्दा पनि आनन्द हुने भयो, रोजगार बढ्यो, मान्छेहरू कतिले रोजगार पाएको छ यहाँ, धेरैले रोजगार पाएको छ मैले देखेको।
हजुर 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 पाएको छ दाजु।
यातायातहरू यतैतिर एकदम टेम्पोहरू चलेको छ होइन।
पुरै पुरै रोजगार छ।
अरू ठाउँको पार्कहरू भन्दा यतै आउनु थाल्यो, किनभने पहिला त धरानदेखि बाहिर जान्थ्यो नानीहरूलाई लाने भनेर।
जान्थ्यो, बाहिर जान्थ्यो, अब त सबै यतै आउँदैछ सबै टाकटुक।
हजुर हजुर
अब आजै हेर्नु नि दाजु होइन, यस्तो भिड छ, यति भिड छ।
हजुर पुरा भिड छ। हजुर
अब यो पार्कहरू नबनेको भए यो यतिका मानिसहरू कहाँ जानुहुन्थ्यो होला होइन।
पुरा भिड छ, सबै सबै जान्थ्यो उता उता, बाहिर जान्छ, कता जान्छ कता जान्छ, तर धरानभित्रै रह्यो नि त पैसा सबै। यहाँकै मान्छे रोजगार भयो, यहीँकै मान्छे भयो, सबै सुविधा भयो।
10 रुपियाँ मात्रै उठाउँदा पनि दाजु यहाँनिर 9-10 हजार दिनमा उठ्छ होइन।
अनि म केटाकेटीलाई
त्यो पनि फेरि केटाकेटीलाई फ्री, ज्येष्ठ नागरिकलाई फ्री।
ज्येष्ठ नागरिकलाई पनि फ्री, त्यो भएर पनि त्यति उठ्छ।
तैपनि मैले त ज्येष्ठ नागरिक परे पनि होस् श्रमदान दिउँ भनेर दिएको,
ए
सहयोग सहयोग हजुर
सहयोग,
टिकट काटेर आउनुभयो।
टिकटै काट्ने ल
टिकट काटेर आएको।
ओहो,
दाजुले सहयोग पनि दिनुभएको रहेछ। हजुर
आयो।
ए सहयोग पनि गर्नुभयो भन्नाले।
यो 10 रुपियाँ सहयोग त हो नि होइन?
ए हो, एकदम एकदम एकदम।
सहयोग त हो। अब तल पनि त्यो गाडी पार्किङमा नि हुन्छ नि, सहयोग स्वरूपै भनेर दिन्छु, किनभने राम्रो गरेछ नि त।
हजुर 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 हजुर
राम्रो गर्ने मान्छेलाई प्रोत्साहन गर्नु पऱ्यो नि त।
हजुर
हामीले नसके पनि उहाँलाई प्रोत्साहन गऱ्यो भने त लाग्छ नि लागि पर्ने त।
हजुर हजुर हजुर
त्यो पार्किङको सन्दर्भमा चाहिँ एकदमै उहाँको विरोध पनि भएको थियो होइन।
होइन, विरोध त्यो वास्तवमा सही कुरो गर्नुभएको।
तपाईँ पूर्व जनप्रतिनिधि वडा अध्यक्षकै हिसाबले चाहिँ के भन्नुहुन्छ त्यो पार्किङको सन्दर्भलाई?
त्यो एकदमै राम्रो, उहाँले जुन 10 रुपियाँ उठाउनु भएको छ नि, असाध्यै राम्रो। किनभने उहाँले त्यो 10 रुपियाँले हामीले भोलि सुविधा माग्न सक्छौँ, सबै कुरो माग्न सक्छौँ नि त उहाँलाई, होइन?
हजुर हजुर हजुर।
पार्किङ यस्तो थलो बनाएर राख्दाखेरि जुन उहाँको वान वे सिस्टम चाहिँ एकदमै राम्रो। दाहिनेपट्टि मात्रै हेर्नुपर्छ, पूर्व जाँदा दाहिने हेऱ्यो ढुक्क, उतादेखि गाडी आउँदैन भने आनन्दै।
हो।
वान वे सिस्टम एकदम वान वे सिस्टम एकदमै राम्रो।
एकबारको आनन्द चाहिँ हुन्छ। हजुर हजुर। न त टुक्यो भने त दुईतिरबाट गाडी निक्लिन्छ, कताबाट निक्लिन्छ निक्लिन्छ।
कहीँ कहीँ निस्किन्छ।
हजुर
अर्को कुरो तपाईँले ख्याल गर्नुभएको छ कि छैन, पहिले यति त्यो पार्किङमा भिड हुन्थ्यो, जाम हुने गरी, अहिले चाहिँ खुल्ला पनि हुन्छ होइन।
खुल्ला छ अहिले, किनभने
हाइवे त्यो कारणले वान वेले पनि त्यसै खुल्ला भयो। अर्को कुरो पार्किङ गर्नको लागि पहिले जाम हुन्थ्यो, अहिले त्यस्तो पनि देखिँदैन, किनभने त्यो मेन त हाइवे त खासमा पार्किङ गर्ने पनि होइन नि।
देखिँदैन। होइन नि, वास्तवमा माथि खिच्दाखेरि तल गएर पार्किङ गरेर जानु पर्थ्यो, अहिले त छैन त्यस्तो। आनन्द वान वेमा सिस्टम गयो, दोकानकै अगाडि रोक्न पाइन्छ, दोकानकै अगाडि निकाल्नु पाइन्छ।
हजुर
10 रुपियाँ त तिर्नुपर्ने हो त्यहाँ,
फेरि 10 रुपियाँले फेरि त्यो कुनै निश्चित समय छैन, दिनैभरि पनि हुने रहेछ।
दिनैभरि हुने त्यो 10 रुपियाँले नि दिनभरि हुने त चाहिँ गोजीमा बोकिराख्यो, अर्को ठाउँमा आयो भने देखाउनु सजिलो, अघि नै काटेँ है मैले भनेर।
हजुर हजुर
हो।
म त त्यो नानीहरूलाई बोलाइ बोलाइ काट्छु नि, पार्किङ राखेको बेला ए नानी यहाँ आऊ भनेर
ए
हजुर हजुर।
काटिहाल भनेर सजिलो।
अनि अब यो पार्कहरूको सन्दर्भमा चाहिँ हुन त तपाईँले अघि पनि भनिसक्नुभयो होइन, अब पहिले हाम्रै पालामा यस्तो गर्न पाएको भए भन्दै हुनुहुन्थ्यो।
पाएको भए अनि अभियन्ता ठिक भएन नि त्यतिखेर, हामीलाई दोहोऱ्याउने मान्छे के, हामीलाई डोहोऱ्याउने थियो नि त मेयरहरू, उपमेयरले, मेयरले नै लाग्यो, उपमेयर नै त्यसै लागि परेको त हामी पनि लागि पर्थ्यौँ होला नि उमेरमा।
त्यो उमेर अहिले हुने भए दाजु पुरै लागि पर्नुहुन्थ्यो।
अब पुरा लागि परिन्थ्यो नि, पुरा परिन्थ्यो नि।
हजुर हजुर
भन्नाले यो खालको भिजनरी चाहिँ त्यतिखेरै हुनुपर्थ्यो कोही
एकदम हर्क साम्पाङको भिजन डरलाग्दो भिजन हो कि वास्तवमा यहाँको राजनीतिज्ञहरूले भ्याउँदैन उसलाई।
है।
हो, अब दृष्टि भयङ्कर डरलाग्दो छ। अहिले उहाँले माग्नु भएको छ नि प्रत्यक्ष निर्वाचन भन्नु मागेको छ नि,
हो,
हजुर हजुर
त्यसै माग्नु भएको छैन नि उहाँले प्रत्यक्ष निर्वाचन।
कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित
त्यसै माग्नु भएको छैन उहाँले, 1 देखि 2, 2 देखि 3 पुऱ्याउँदै लाने विचार छ उहाँले।
हजुर।
अथवा प्रत्यक्ष
तर जनता सहयोग, अलिकति जनता चाहिँ सजग हुनु पऱ्यो क्या, सचेत
सचेत र सजग हुनु पर्यो। हजुर
चेतना चाहिँ आउनु पऱ्यो, बुझ्नु पऱ्यो त्यो चाहिँ।
उहाँले के मागेको भन्ने कुरो चाहिँ जनताले बुझ्नु पर्यो। तर फेरि यो चाहिँ कस्तो छ भने संसदीय अहिले प्रणाली छ होइन दाजु, अब त्यो चाहिँ फेरि त्यो चाहिँ अब के भने त्यो त संविधानै परिवर्तन गर्नुपर्छ।
त्यो पढ्नलाई भाँचो खोज्दैछ उसले।
अब यो त दलीय व्यवस्था, संसदीय व्यवस्था अनि दलबाट निर्वाचित भएकाले त त्यो व्यवस्था गर्दैन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त, किनभने त्यो भयो भने त हर्क साम्पाङ बालेन शाहहरू जस्ता मान्छेहरू फेरि प्रत्यक्ष निर्वाचित हुन्छ।
हुन्छन् भन्ने उनीहरूलाई पिर छ त्यो के वास्तवमा।
हो,
हजुर
तर हामी लाग्ने पर्ने चाहिँ त्यसैमा हो क्या, किनभने हाम्रो हातमा मोबाइल आइसकेको छ, चेतना आइसकेको छ, दिमाग आइसकेको छ, हो भन्नु नछोड्ने, दिने हो, भोट कहाँ हान्ने जान्नु पऱ्यो नि त,
हजुर,
हजुर
चेतना चाहिँ आउनु पऱ्यो। धराने पहिला धरानमा हर्क साम्पाङजी जित्दाखेरि कस्तो भएको थियो त, एमाले नि हाल्यो, काङ्ग्रेसले नि हाल्यो, माओवादीले नि सबैले हालेर जितेको हो नि त।
हो हजुर
हो,
हो त्यस्तै हुनु पऱ्यो चेतना चाहिँ नि। अब इलाममा त्यस्तै हुनु पऱ्यो, इलामको जनताहरूलाई चाहिँ त्यसरी नै जिताउनु पऱ्यो क्या, कसलाई जिताउनु पर्ने पनि जान्नु पऱ्यो उनीहरूले।
हजुर हजुर हजुर
अनि अब त हुन तपाईँले अघि भन्नुभयो राजनीतिक दलकाहरूले भेट्दैन हर्क साम्पाङलाई भन्नुभयो होइन।
भेट्दैन।
अहिले धरानमा हर्क साम्पाङ भर्सेस राजनीतिक दलहरू छन् होइन, उहाँलाई एक किसिमको भन्दाखेरि चाहिँ बाहिरबाट हेर्दा घेराबन्दी गरे जस्तो देखिने, किनभने विभिन्न घटनाक्रमहरूमा घटनाहरू हेर्दाखेरि हर्क साम्पाङको कामहरूको सन्दर्भमा अथवा उहाँको केही कन्ट्रोभर्सीहरू हुँदाखेरि संयुक्त विज्ञप्ति निकाल्ने 7 दलहरू छन्।
यस्तो हो, अब जति दल निकाले पनि जति गरे पनि जनता एकतिर भयो भनेर थाहा पाइसक्यो क्या, त्यो सात दलहरूले सबैले बुझिसकेको छ। अब जनता चाहिँ चेतना जागेछ, अब जनताले कहाँ भोट हाल्छ भनेर देखिसक्यो, उनीहरूलाई डर भएको छ। सबै दलहरूलाई अब डरै भएको छ।
हजुर
डर छ दलहरू। कतिले चाहिँ के पनि भन्छन् भने अब हामीले पनि यसो बजारमा चिया गफहरूमा सुन्ने कुरा न हो, हिजो जस्तो निर्वाचित हुँदाखेरिको समय र एक वर्षको कार्यकालमा हर्क साम्पाङको जुन खालको लोकप्रियता थियो पछिल्लो समय चाहिँ उहाँको कन्ट्रोभर्सीहरूले, उहाँको केही विवादास्पद कामहरू भयो र लोकप्रियता ह्वात्तै घट्यो। 84मा चाहिँ फेरि यो 79 जस्तो हर्क साम्पाङको मत आउँदैन पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ?
ए होइन, हर्क साम्पाङको कडा बोली भन्छ कि, अनि उहाँले नमस्ते फर्काउँदैन भने अनि मैले के भनेको छु भने अब नमस्ते फर्काउँदैन भने नमस्ते नगर्नु, उहाँलाई अब त्यो मान सम्मान पनि चाहिएको छैन भने उसले कडा नबोली मान्छेको कुरा बुझ्दैन के, हिजोआजको मान्छेको कुरा बुझ्दैन।
हजुर।
त्यसमा कडा बोल्नु जरुरी नै छ, चाहे मन्त्री होस् चाहे जोसुकै होस्, उहाँले कडा बोल्छ नि,
हजुर।
हजुर।
त्यो अहिले समयको माग हो। न त मान्छे बुझ्दै बुझ्दैन, कुरै बुझ्दैन। अनि अरू कुरा के हामी बुझ्थ्यौँ न होइन कुरा, अनि त्यो कडा बोलेपछि त ओहो भनेर अलिकति झसिन्छ नि, अनि बुझ्दो रहेछ
हजुर।
चासो दिन्छ नि होइन, के बोलेछ यो मान्छेले भनेर।
अँ अँ भन्ने चासो दिन्छ नि त। जुन उहाँले नगरपालिकामा त्यो जुन जबरजस्ती गरेको देख्छ नि, अथवा त्यति नगरे हुँदै हुन्थेन, गर्न बाध्यता हो।
हजुर।
भन्नाले उहाँ जुन रूपमा प्रस्तुत हुनुहुन्छ
एकदम ठिक छ मेरो सोचाइमा त ठिक छ, अब अरूको सोचाइमा चाहिँ कस्तो लाग्यो
त्यो
है,
पनि, तर मेरो सोचाइमा चाहिँ उहाँलाई त्यो नगरी मान्छेले टेर्थेन पनि, टेर्ने त एक्लै पनि हो, ऊ तल के अरे अस्पतालमा एक्लै हो बिपीमा, त्यसरी नबोली टेर्दैन पनि मान्छेले, बुझ्दैन पनि।
हुन त उहाँ कार्यपालिकामा एक्लै पनि हो।
र टेराउनलाई त्यसरी बोल्न पनि पर्छ। तपाईँ हामीले भए सक्थ्यौँ न त्यसरी बोल्नु चाहिँ, वास्तवमा पक्कै बोल्नु सक्थ्यौँ हामी।
अवश्य।
हजुर।
किन सक्थ्यौँ भने हामीलाई भोलि के हुन्छ, मामा काका पर्ने अब हुन्छ नि, भरे के रिसाउँछन् कि भन्ने त्यो डर हुन्थ्यो क्या
हजुर।
हो,
हामीलाई भए। तर उहाँले त अह त्यस्तो मतलबै भएन,
उहाँलाई त्यस्तोको मतलबै भएन।
जसरी हुन्छ विकास हुनुको लागि जे गर्नु पनि तयार,
विकास हुनलाई जे गर्नु पनि तयार उहाँ।
उता माथि कहाँसम्म पुग्नुभयो तपाईँ?
म यहाँ माथिसम्म पुगेँ, आरा धरान नागेँ,
आरा धरान?
त्योभन्दा पनि माथि जानुभयो।
त्यहाँदेखि अलिक माथिसम्म गएँ,
ए
यसको अन्तिम समय ठाउँसम्म।
हजुर। अब यही पार्कहरूको सन्दर्भमा पनि विवाद भएको थियो, मतलब कार्यपालिकामा
विवाद भएको थियो, अनि चुप्प लाग्यो त। अब यो पार्क हस्तान्तरण गर्ने भन्दा चाहिँ अब कस्तो कुरो हस्तान्तरण गर्ने
स्थानीय सरकारले हस्तान्तरण चाहिँ गर्यो या निर्माण समितिले दियो, तर यसलाई सूचीकरण गरौँ न सूचीकृत गरौँ भन्दा कार्यपालिका बैठकमा विवाद भयो।
विवाद भयो।
अनि आम्दानीको स्रोत बनाऊ भन्ने थियो मेयर हर्क साम्पाङको, त्यो विवादले त्यो निर्णय भएन। तर अहिले 10 रुपियाँले पनि दिनमा हेर्नु त हजारौँ उठिरहेछ पैसा।
10,000 उठिरहेको छ, त्यो कुरो बुझ्दैन।
हजुर।
हजुर।
अब दलीयहरू के हुन्छ भने आफ्नो आफ्नो झन्डा मुनि हुन्छन्, उनीहरूलाई सबभन्दा व्हिप जारी हुन्छ, त्यो अप्ठ्यारो हो।
हजुर।
उनीहरूलाई अब त्यस्तै हराएको छ बिचराहरूले, गर्ने के छ, जे हरायो त्यो व्हिप जारी जे भयो त्यही नै गर्छ, त्यस्तै हो।
तपाईँ 43 सालमा तपाईँ जनपक्षीय वार्ड अध्यक्ष होइन, जनपक्षीय, त्यतिखेर त जनपक्षीय भन्ने थियो नि त होइन, के पञ्चायती व्यवस्थालाई पनि उपयोग गर्ने त्यतिखेर होइन।
वार्ड अध्यक्ष भयो, जनपक्ष भयो, उपाय गर्ने
त्यो हिसाबले तपाईँ एकदमै परिपक्व नेता, मतलब राजनीतिज्ञ। हर्क साम्पाङलाई मूल्याङ्कन गर्दा उहाँको लगभग 2 वर्ष भयो, अब त वास्तवमा 2 वर्ष कार्यकालको मूल्याङ्कन गर्ने बेला पनि भयो।
भयो।
तपाईँले उहाँको कामहरूलाई, उहाँको बोली व्यवहार गतिविधिहरू पक्कै निहालिराख्नु भएको छ, किनभने तपाईँ त राजनीतिमै पनि विगतमा हुनुभएको हुनाले चासो हुन्छ नि त। कसरी हेर्नुहुन्छ 2 वर्ष कसरी बित्यो होला हर्क साम्पाङको भनेर?
हर्क साम्पाङले जुन एकचोटि धरानको जनतालाई पानी खुवाउँछु भनेर जुन लागि पऱ्यो नि, चुनाव भएको 3 दिन पछाडिदेखि, त्यो थाक्छन् कि होला, अब हर्क साम्पाङ थाक्छ कि होला भनेर कहिल्यै थाक्नु भएन उहाँ चाहिँ, कहिल्यै थाक्नु भएन। अनि झन् जोस जागर आउँदै पो उहाँ त झन् अगाडि बढेको बढेको बढेको, अब त थाक्ने दिन पनि छैन उहाँको, थाक्ने दिन छैन। मेरो चाहिँ आग्रह चाहिँ अझै धरानमा चाहिँ आउँदो चुनावमा चाहिँ के हुन्छ त्यहाँसम्म चाहिँ बस्नुहोस् भन्ने चाहिँ मेरो भावना के 84
हजुर।
ए 84मा पनि फेरि दोहोरिनु पर्यो।
दोहोरिनु पऱ्यो। अनि विकास हुन्छ नि धरानको, त्यसपछि उहाँ कहीँ जाँदा हुन्छ, के गर्दा हुन्छ, प्रत्यक्षतिर जाँदा हुन्छ, नेपालले चिन्छ नि उहाँलाई सबैले।
हजुर। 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 हजुर।
अहिले त चिनेको छैन, आधा उधी नेपालले चिन्यो अनि आधाले बाँकी नै छ, अझै कन्ट्रोभर्सीमा छ नि त मान्छेहरू, तिनीहरू प्रष्ट हुँदै जान्छ।
सम्पूर्णमा नमस्कार छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र अहिले हामीले टिकटको व्यवस्था गरेका छौँ। यहाँ आउनुहुने पर्यटकहरूबाट हामीले 10 रुपियाँ पर व्यक्ति लिने गरेका छौँ। त्यसमा बच्चा र वृद्धको छुट गरेर।
बच्चा 10 वर्षदेखि मुनिका र वृद्ध 70 वर्षभन्दा माथिकालाई हामीले छुट गरेका छौँ। र यहाँनिर दुईवटा ठाउँमा हामीले तिनवटा ठाउँमा टिकटको व्यवस्था गर्नेछौँ इन फ्युचरमा। र अहिले हामीले संस्कृति पार्क क्षेत्रभित्रको यो एसएनएस चौताराबाट इन्ट्री हुने पोइन्टमा चाहिँ एउटा टिकट घरको लागि आवश्यक छ र यहाँ हाम्रा स्टाफहरू पानी पर्दाखेरि एकदम बेहाल भएको चाहिँ हाम्रा दाताज्यूहरूले देख्नु भएर उहाँ मनकारी दाताहरूबाट चाहिँ हामी केही गर्न सक्छौँ भन्ने प्रस्ताव आयो। त्यसमा मेयर हर्क साम्पाङज्यूलाई पनि यो प्रस्ताव राखियो होइन, उहाँले हुन्छ दाताले बनाइदिनुहुन्छ भने भन्ने स्वीकृत भइसके पछाडि हामीले एउटा टिकट घरको लागि काम सुरु गर्न गइरहेछौँ। त्यसको लागि चाहिँ संस्कृति पार्कको लागि एसएनएच टिकट घर निर्माण सहयोगताको लागि चाहिँ स्वर्गीय बाजे इन्द्रहाङ लिम्बू धरान 18 हुनुहुन्छ र नाति उहाँको सम्झनामा चाहिँ नाति नातिनाहरू आनन्द लिम्बू, भारती लिम्बू, नोरिन लिम्बू, मसाना लिम्बू, रोनाल्ड लिम्बू उहाँहरूबाट चाहिँ रु 45,000 रुपियाँ चाहिँ सहयोग गर्नुहुँदैछ। अब सहयोगी दाताहरूलाई अब धेरै धेरै धन्यवाद दिनुपर्छ होइन। अब यहाँ चाहिँ के छ भने अब यस्तो समस्या छ भन्नु बित्तिकै होइन दाताजीहरू स्वयं आएर होइन उहाँहरूले नै प्रस्ताव लिएर आउनुहुन्छ होइन। कति होइन सहज क्या अब हामीलाई नि, अब हामीले भनी पनि राख्नु परेको छैन कि कतिपय ठाउँमा यस्तो गर्ने भन्नु बित्तिकै सहयोग आउँछ अथवा त्यहाँ केही समस्या देख्नुभयो भने होइन हामीले यो कुरो अब खासमा नोटिस पनि गरेको थियौँ कि चलिरहेछ भन्ने भइरहेको थियो। अनि तर उहाँहरूले त्यो समस्या देख्नु भएको कारणले गर्दाखेरि हामी गरिदिन्छौँ भनेर आउनुभयो। त्यसलाई अब हामीले सहर्ष स्वीकार गऱ्यौँ होइन। र तपाईँ चाहिँ भारती लिम्बू अहिले यहाँ हामीसँग हुनुहुन्छ। स्वर्गीय बाजेको नाममा जुन यो उहाँहरूले चाहिँ डोनेसन गर्नुहुँदैछ, भारती लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी हामीले चाहिँ धरानमा यो चाहिँ साझा घर हो नि त, साझा घर भएपछि त हामीले साझा समस्याहरूलाई चाहिँ यसरी साझै रूपमा होइन सबैले एउटा कन्ट्रिब्युसन गरेर त्यसलाई चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्ने दिशामा हामी छौँ र त्यो भइरहेछ, धेरै चिज भइरहेछ। अब यही ठाउँमा पनि झन्डै झन्डै 6-7 महिना अगाडि होइन यो ठाउँमा अर्कै थियो, अब यो अहिले अर्कै भइरहेछ। यो चाहिँ के को कारणले भयो भन्दा त हामीले त्यो समस्याहरूलाई चाहिँ साझा रूपमा समाधान गर्दैछौँ, सहकार्य गर्दैछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यो नयाँ बनिने क्रम जारी छ र त्यहाँ बनेर पनि केही अब समस्याहरू छन्, त्यसमा उहाँहरू जस्ता थुप्रै सहयोगीदाताहरूले होइन आफै यस्तो छ त्यहाँ समस्या, त्यसलाई समाधान गरौँ भनेर आउनुहुन्छ। त्यसको कारणले गर्दाखेरि हामीलाई कति सहज भएको छ क्या र हामीलाई ऊर्जा पनि मिलिरहेछ। अहिले म माथि मौनता क्षेत्रमा थिएँ, उहाँ आउनुभयो भनेपछि म एकदम हस्याङ फस्याङ गर्दै यहाँ आइपुगेको छु होइन। र सम्पूर्ण सहयोगी दाताहरूलाई अब धेरै धेरै धन्यवाद दिन पर्छ हामी सबैले होइन। अब हामीले दिने भनेको नै धन्यवाद हो। मेयर हर्क साम्पाङज्यूले दिने पनि त्यही धन्यवाद हो, किनभने उहाँले एउटा सपना देखाउने हो होइन, इमान्दार भएर उहाँ काम गरिराख्नु भएको छ। त्यही इमान्दारिताको कारणले गर्दाखेरि यो सहयोगहरू आइरहेछ, हामी एकता भइरहेछौँ होइन। यदि हाम्रा मेयर हर्क साम्पाङ विगतका जस्तै मेयर भइदिएको भए सायद हामी पनि यसरी जोडिँदैन थिएनौँ होला, यो मौका पनि मिल्दैन थियो होइन। र यो ठाउँमा जस्तो अवस्थामा थियो त्यस्तै हुन्थ्यो होला, अथवा त्योभन्दा विकराल भइसकेको हुन्थ्यो होला होइन। उहाँ आइसके पछाडि हामीलाई पनि काम गर्ने ऊर्जा मिलिरहेछ, हामीलाई ऊर्जा दिइराख्नु भएको छ। त्यसकै कारणले गर्दाखेरि अहिले थुप्रै चिजहरू निर्माण भइरहेछन् होइन धरानमा। अघि भर्खरै मात्रै पनि एउटा जोडिहालौँ, युके बस्नुहुँदो रहेछ र धरान चाहिँ 40 वर्ष अगाडि आउनु भएको रहेछ। अनि गेटमा भेट भयो, जम्का भेट भयो, चिने जस्तै गरेर उहाँले राम भाइ नमस्कार भन्नु। अनि अब थुप्रै हामीसँग त अब जोडिन्छ नि सम्झना गर्दा भनेर म चाहिँ सोच्दा सोच्दा कहाँ भेटेको कहाँ भेटेको भन्दै थिएँ, उहाँ आफैमा चिन्नुहुन्न होला, म चाहिँ सामाजिक सञ्जाल हेरेर चिनेको।
यस्तो यस्तो भनेर उहाँले आफैले परिचय दिनुभयो। अनि यस्तो भावुक हुनुभयो नि उहाँ है। अब युके बस्नुभएको झन्डै 17 वर्ष भएछ होइन उहाँ। अनि 17 वर्ष बसेको मान्छेले अब यहाँ धरानको बारेमा के चासो नि होइन त, खासमा त चासै होइन नि त, धरानमा बस्ने पनि होइन, रुम्जाटारको मान्छे होइन, युकेमा बसिरहेको मान्छे।
मान्छे फेरि रुम्जाटारको दाइ
अनि त्यसरी हामीसँग कनेक्ट भइराख्नु भएको छ क्या। अनि उहाँले आएर सुम्निमा पारुहाङलाई 1 लाख होइन त्यसकै लागि भनेर प्लेन होइन, प्लेनमा आएर आउनु बित्तिकै धरान आएर होइन, हेर्नु त ल कति यो स्टोरी कति मार्मिक छ क्या खासमा नि बुझ्ने हो भने नि, यसले यति भावुकता बनाउँछ।
1 लाख पनि दिनुभयो, सिधै ग्रिन टी
त्यो भएको हुनाले हामीलाई पनि अरे उहाँबाट यसरी गरिरहेको छ, झन् हामी यहाँ हुने मान्छेले त 24 घन्टा अझ सकेरै गर्नुपर्छ भन्ने ऊर्जा आउँछ क्या हामीलाई चाहिँ। हामीलाई अब कति भन्छ नि के पाउँछस् र भन्ने, अब मेरै चोकमा होइन थुप्रै हुनुहुन्छ नि म जस्तो होइन, के पाउँछस् र जान्छस् भनेर मलाई अब साँच्चै अब त्यो भनेको हो कि अथवा ख्यालठट्टामा भनेको, तर त्यसरी पनि प्रश्नहरू गर्नुहुन्छ क्या।
त्यही भएर त
मैले के पाउँदैछु होइन, अब मैले देशलाई के दिइरहेछु भन्ने नै हो खासमा चाहिँ। त्यही भएरले मलाई चाहिँ लाग्छ, म आफैले पनि मैले केही न केही देशलाई दिइरहेको छु होइन जस्तो लाग्छ आफूलाई होइन। र देश विदेशबाट आएर यसरी होइन भेटेर यति मजाले उहाँले चाहिँ चिने जस्तै गरेर बोलिदिनुहुन्छ होइन, अलिकति प्रशंसा पनि गरिदिनुहुन्छ।
भनेपछि सकियो।
मान्छे हुनु त स्वाभाविकले मेरो प्रशंसा गरिदियोस् होइन भन्ने नै हुन्छ सबैको होइन, सबैको त्यही नै हुन्छ। तर म त्यति साह्रो प्रशंसा पनि भोगी चाहिँ होइन, तर त्यसो भनिदिँदाखेरि चाहिँ झन् क्या ओहो अझै गर्नुपर्छ होइन भन्ने चाहिँ हुँदो रहेछ। अनि उहाँसँग भेट भयो, अब चिने जस्तै गरेर अब त्यति राम्रो बोल्न नि पाइएन होइन, किनकि अब आफ्नो नि थुप्रै छ कामहरू यहाँ है, अनि दिदीबहिनीहरू माथि काम गरिरहेको अलमल भइरहेको, अब त्यहाँ मैले नै गाइड गर्नुपर्ने। अनि एकछिन गफ गरियो, अनि उहाँले अब खाजा खानु जाउँ भन्नुभयो। अब म अलिक समय थिएन र म अलिकति असमर्थ थिएँ भनेको, उहाँले होइन लु माथि मौनतामा पनि फेरि गएर 5000 दिनुभएको छ यहाँ पनि होइन खाजा खानु भनेर। अनि पर्सनली मलाई पनि फेरि लु यो तपाईँले खाजा खानुपर्छ भनेर 2000 रुपियाँ दिएर जानुभयो होइन। म अचम्म भएँ क्या, अब कहाँबाट आउनु भएको होइन मान्छे होइन, यति साह्रो उहाँलाई चाहिँ त्यो माया छ क्या होइन यहाँको विकासको, मेयर हर्क साम्पाङज्यूले गर्नुभएको यो अभियानको।
दाजु एकछिनमा थपिदिउँ, 5000 तल भुइँ कविलाई पनि छोडिदिनु भएको छ। अनि उहाँको छोरीहरू जो कविता आएर भनिरहन्छ नि आएर 2-2 हजार पनि छोडिदिनु भएको छ है।
हजुर हजुर। अनि त्यो किन भन्दा त कसरी भयो भन्दा त यो चाहिँ सिधै मेयर हर्क साम्पाङज्यूले नै जान्छ क्या।
क्लिक धरानलाई पनि
यदि उहाँले यो अभियान नचलाउनु भएको, उहाँले यो धरानमा जित नभएको भए होइन कति छ क्या त्यो काहीँ नै यसरी मिल्दै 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 आए पछाडि नै होइन यो सबै कुरो मिलिरहेछ।
भन्नु पर्थ्यो नि।
र हामीले गरेको भनेको नि एउटा भनिरहेको छु म, सामाजिक विकास भयङ्कर गरेको थियौँ होइन। उहाँहरू किन अहिले यहाँ आउनु भन्दा त्यो सामाजिक विकास गरेको कारणले गर्दा क्या होइन। हिजो हामी केही न केही कुनै न कुनै कारणले हामी छिन्न भिन्न थियौँ होइन, त्यो चिजलाई चाहिँ अहिले हामीले एकतामा बाँध्दैछौँ क्या खासमा। हिजो एकताको कुराहरू गरिन्थ्यो होइन, कागजमा मात्रै एकता गरिन्थ्यो होइन, अनि बैठकबाट निस्केपछि फेरि अनि ततरमाउ नै हुन्थ्यो। तर हाम्रो चाहिँ छैन, हाम्रो कागजी रूपमा पनि गरेका छैनौँ होइन, केही छैन, खालि हाम्रो व्यावहारिक रूपमा हाम्रो एकता छ। ल यहाँ यस्तो गर्ने भनेपछि श्रमदान गर्न आउनुहुन्छ होइन।
भावनात्मक एकता छ होइन।
भावना रूपमा एकता भएको कारणले नै यो चाहिँ मजबुत हो क्या खासमा नि। भावनाबाट जोडिएको चिजहरू भयङ्कर मजबुत हुन्छ होइन। हामी सधैँ एक अर्कामा एकदम नजिक हुन्छौँ। जब एउटा स्वार्थमा एकता भइन्छ नि, त्यो स्वार्थमा एकता भएकोहरू कहिले पनि नजिक हुँदैन। त्यो कुनै न कुनै दिन कुनै न कुनै कारणले त्यो छिन्न भिन्न हुन्छ नै। त्यो कारणले हामीले गरेको एउटा सामाजिक एउटा विकासको कारणले गर्दाखेरि थुप्रै हामीसँग जोडिनु हुँदैछ, जोडिने क्रम जारी छ। र हाम्रो उद्देश्य भनेको सबैले जोड्ने नै हो, कुनै न कुनै दिन होइन। म फेरि त्यो पुरानो पुरानो स्ट्याटसहरू म हेरिरहेको छु कि, म चाहिँ फेरि त्यो अलिक नेगेटिभ स्ट्याटसहरू म स्क्रिनसट गरेर राखिरहेको छु। अनि यो मान्छेले एक दिन न एक दिन राम्रो स्ट्याटस लेख्छ पक्कै, मलाई चाहिँ त्यति कन्फिडेन्स छ क्या मेयर हर्क साम्पाङज्यूप्रति चाहिँ। उहाँले भ्रष्टाचार गर्नुहुन्न होइन, उहाँले भयङ्कर गर्नुहुन्छ भन्ने चाहिँ फेरि म पनि त्यो भन्दिनँ। उहाँले जति सक्नुहुन्छ एउटा व्यक्तिले दिन सक्ने योगदान कति हुन्छ र होइन। मैले 50 किलोको ढुङ्गा उचाल्न सक्छु होला, मैले 1000 केजी उचाल्न सक्दिनँ नि त, मैले सक्ने त मैले उचाल्छु नि त, तर सबैले उचालेको कारणले गर्दाखेरि सहयोग गरेको कारण यो बृहत भएको हो। त्यो भन्नाले त्यो चाहिँ मलाई कन्फिडेन्स चाहिँ त्यति हो। उहाँबाट हामी भोलि हामीले उहाँलाई सपोर्ट गरिरहेको छौँ, हामी चाहिँ भोलि लज्जित हुनुपर्ने अवस्था चाहिँ आउँदैन होइन। मेरो हर्क साम्पाङले चाहिँ करोड भ्रष्टाचार गरे अरे भन्ने न्युजमा त्यो चाहिँ भेटिँदैन, मलाई जहाँसम्म लाग्छ त्यो यसमा चाहिँ स्योर छ। त्यो भएको कारणले गर्दाखेरि हामी सपोर्ट गरिरहेछौँ होइन। अनि त्यो कारणले गर्दाखेरि संसारभरिबाट अहिले जोडिनु हुँदैछ नि, कारणले के भन त त्यो एउटा भावना एउटा सम्बन्ध छ होइन। त्यो भएको हुनाले सबैलाई यो धरान चाहिँ एउटा साझा घर हो। साझा घरमा बस्नको लागि त सबैको समस्या साझै भन्नु पऱ्यो नि त, भएको समस्या चाहिँ होइन, समस्या चाहिँ साझा रूपले त्यसलाई हल गर्नुपर्छ भन्ने मान्यता हामी राखेर यसरी आइरहेछौँ, गरिरहेका छौँ। थुप्रै दाताहरू जोडिने हुँदैछ होइन। अब यो 3 वर्षसम्म त कन्टिन्यू नै जान्छ होइन। त्यस पछाडि पनि यो त अब श्रमको संस्कृतिको रूपमा विकास भएर गइसकेको छ नि त, त्यो भएर यो रोकिँदैन क्या, यो रोकिँदैन, अझ थपिने काम बढी हुन्छ। अब सधैँभरि मेयर हर्क साम्पाङज्यू यहाँ हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, एउटा सीमित निश्चित कार्यकाल हुन्छ। त्यस पछाडि पनि उहाँ त्यो पदमा नहुँदा पनि यो अभियान त चलि नै रहेको छ फेरि होला, यस्तो बृहत नहोला, किनभने कतिपय कुरोहरू अब एउटा अथेन्टिक भन्ने हुन्छ नि, अब त्यो सत्ता होइन, हरेक कुरो त्यहाँ गर्न सकिने कुरोहरू धेरै छ त्यहाँ। त्यो भएको कारणले गर्दा अहिले धेरै भएको छ, भोलि नहोला। तर जुन यो बनिने क्रम बनेको चिजहरूलाई संरक्षण गर्ने, यसलाई होइन अझ बढाएर लाने काम त भोलिको दिनमा नि हुन्छ, त्यो त कुनै शङ्कै छैन। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाताहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरी भारती लिम्बू बहिनीलाई र त उहाँ आएर आफै आउनुभएको उहाँ यस्तो रहेछ म सहयोग गर्छु भनेर होइन, भनेपछि कति भावना होला त उहाँहरूसँग होइन। यसरी सबै यही भावनाबाट ओतप्रोत भएर यसरी नै हामी जोडिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। र भारती लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद है। हुन्छ।
दाजु यो के को लागि पनि भनिदिनु पर्यो।
यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रको लागि टिकट घर, अब अरू माथि त मेन त बनिएको मुख्य होइन, उता एसडिएसमा पनि बनिसकेको छ, अब यहाँ चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ त्यो टिकट रोज गार्डन छिर्ने टिकट घरको लागि चाहिँ उहाँले सहयोग गर्नुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ए यो रोज गार्डन छिर्ने।
ल
कति हजार छ त?
45,000 म गनी पनि हाल्छु ल फेरि। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 37 38 39 40 41 42 43 44 45।
बढी होस् तर कमी नहोस्।
ल 45,000 पुरा छ। ल धेरै धेरै धन्यवाद छ।
अब हामीले ताली पिट्यो भने सबैको हातमा क्यामेरा छ, के गर्नु अब?
ल धन्यवाद छ। अब यो हामी चाँडै नै काम सुरु गर्छौँ है। त्यस पछाडि काम सुरु भइसकेपछि तपाईँलाई हामी तपाईँहरूकै हातबाट हामी होइन ओपनिङ गराउँछौँ र तपाईँहरूको सम्पूर्ण यो डिटेल्स छ होइन, हामी त्यहाँ राखिदिन्छौँ। त्यो चाहिँ ताम्रपत्र अथवा केमा हुन्छ है, त्यो हामी त्यहाँ राखिदिन्छौँ। त्यसको लागि धेरै धेरै
यो टिकट घरको लागि आह्वान गर्नुभएको थियो।
होइन, आह्वान त होइन, उहाँले चाहिँ त्यो समस्या देख्नु भएर लु म यसमा गर्छु भन्ने उहाँबाटै आएको हुनाले यो कुरो चाहिँ अनि मेरो हर्क साम्पाङज्यूलाई मैले राखेँ होइन, यस्तो यस्तो उहाँको प्रस्ताव छ भन्ने चाहिँ।